Friends, welcome back to my next video. आजको भिडियोमा हामीले best mobile under 35K in नेपालको बारेमा कुरा गर्छौँ। नेपाली मार्केटमा अहिले यति धेरै मोबाइल आइसकेको छ यो प्राइस रेन्जमा कि मान्छेलाई, मतलब हामीलाई पनि कन्फ्युज हुन्छ कुन मोबाइल लिने र कुन मोबाइल नलिने। अनि यो कन्फ्युजन आज म हजुरहरूबाट हटाइदिनेछु because today I am bringing the top 5 best mobile phones under 35,000 in Nepali market. So let's start the video. सधैँको जस्तै आजको भिडियोमा पनि अरू भिडियो जस्तै we have kept some basic criterias for this mobile phones also. हजुरहरू आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ यो बेसिक क्राइटेरियाजहरू। वान नम्बरमा रहेको छ 6.4 inch FHD plus display, 6 gigabytes of RAM and 128 GB of ROM, 4000 milliampere hour of battery, multi camera setup of either 48 megapixel or 64 megapixel, and at last performance oriented processor or performance oriented chipset. जुन पनि चिपसेट त्यो मोबाइलमा हुनेछ, त्यो चाहिँ एकदम पर्फर्मेन्स ओरिएन्टेड हुन्छ। अनि एउटा चाहिँ यस्तो फोन छ जुनमा चाहिँ हामीले मिडियाटेकको प्रोसेसर राखेको छ, which is only capable for producing the best photos for any camera module. So let's start from number 5. हजुरलाई थाहै छ, यदि हजुर मेरो पहिलाको भिडियो हेरेको भए, कि at first I say number 5 and then slowly and gradually we'll move towards the number 1. On number 5 there is Oppo F17 Pro. हजुर आफ्नो स्क्रिनमा यसको डिटेल्स र स्पेसिफिकेसन्सहरू हेर्न सक्नुहुन्छ। Display 6.43 inch and AMOLED display आउँछ यसमा। चिपसेट चाहिँ यसमा मिडियाटेक हिलियो P95को चिपसेट आउँछ। मैले अघि नै भनिसकेँ, मिडियाटेक हिलियो P95 चाहिँ यो पर्फर्मेन्स ओरिएन्टेड भन्दा पनि यो एकदम क्यामेराको लागि बनाइएको प्रोसेसर हो, which process the photographs very smoothly. So quickly talking about its RAM and storage, you can see on your screen 6 gigabytes of RAM, 128 GB of ROM, 4015 milliampere hour of battery, ColorOS आउँछ यसमा चाहिँ, इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर। अनि 35,000भित्र चाहिँ हामीले जुन इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउनु भनेको पनि एकदमै अमेजिङ हो, किनभने 35,000भित्र झ्याप्प हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट देख्ने, या त हामीले पछाडिपट्टि या त साइड माउन्टेड फिङ्गरप्रिन्ट देख्नुपर्छ, तर यहाँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि देख्न पाउँछौँ। यस क्यामेराको सेटअपको बारेमा कुरा गर्ने भने चाहिँ यो क्वाड क्यामेरा सेटअपमा आउँछ, 48 megapixel plus 8 plus 2 plus 2। अनि सेल्फीको कुरा गर्ने, यसमा चाहिँ डुवल सेल्फी आउँछ, 16 megapixel plus 2 megapixel. अनि नेपाली मार्केटमा यसको प्राइसको कुरा गर्ने भने चाहिँ यो 33,990मा आउँछ। अनि यो मोबाइलको क्यामेरा नै हाइलाइट भएको कारणले गर्दाखेरि चाहिँ यसबाट केही लिएको फोटोग्राफ्सहरू मैले हजुरको स्क्रिनमा देखाउँदैछु, हजुर हेर्न सक्नुहुन्छ। I like its dynamic range. यसको डाइनामिक रेन्जहरू एकदम राम्रो छ। अनि जुन कलर सेचुरेसन यसले प्रड्युस गर्छ, अनि मिन्स यस कलर रिप्रोडक्सन, अनि जुन घाममा लिएको फोटोहरू पनि एकदमै राम्रो छ। Macro shots are also very impressive. On number 4 we have the phone of Realme X7. रियलमीले आजकल एकदम राम्रो राम्रो फोन्सहरू, एकदम क्वालिटी, बिल्ड क्वालिटी पनि राम्रो भएको फोन्सहरू, एकदम प्रिमियम फिल आउने फोनहरू लन्च गरेको छ। त्यसमध्ये एउटा रियलमी X7 पनि हो, जुन चाहिँ 35,000को प्राइसभन्दा मुनि नै आउँछ। So quickly talking about its specifications, you can see on your screen, display 6.4 inch and AMOLED. यो चाहिँ मिडियाटेक डाइमेन्सिटी 800 युमा आउँछ, मतलब 5G processor, which is future proof, means it's a future proof mobile. 6 GB of RAM, 128 GB of storage, 4310 milliampere hour of battery. Realme UI 11.1 out of the box you will get on it. In display fingerprint, again on this also we get in display fingerprint. यसमा पनि मल्टी क्यामेरा सेटअप छ। कुरा गर्ने भने चाहिँ यसको क्यामेरा सेटअपको ट्रिपल लेयर रियर क्यामेरा सेटअपमा आउँछ यो। हजुरले मैले यसको क्यामेरा डिटेल्स पनि स्क्रिनमा देखाइरहेको छु, 64 megapixel plus 8 megapixel plus 2 megapixel. यसको फ्रन्ट क्यामेराको बारेमा कुरा चाहिँ यो 16 मेगा पिक्सल छ and its price in Nepali market is 33,999. अनि रियलमी X7को क्यामेरा क्वालिटीको कुरा गर्ने भने चाहिँ मैले यसबाट लिएकै फोटोजहरू हजुरको स्क्रिनमा देखाएको छु, you can have a look at it. यदि हजुरको क्यामेरासित रिलेटेड केही पनि काम गरेर मोबाइल लिँदै हुनुहुन्छ भने चाहिँ म सबै मोबाइलहरूको क्यामेराबाट खिचिएको फोटो हजुरको स्क्रिनमा अभियसली म प्रेजेन्ट गर्नेछु। यसको पनि हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी मैले यसको केही फोटोग्राफ्सहरू, यसबाट लिएकै फोटोग्राफ्सहरू मैले हजुरको स्क्रिनमा देखाइरहेको छु, हजुरले हेर्न सक्नुहुन्छ। यसको पानीहरूमा ठ्याक्क घाम पर्दाखेरिको लाइटहरू पनि एकदम राम्रोसित आएको छ अनि कलर सेचुरेसन पनि एकदम राम्रो छ। त्यसै गरी म्याक्रो सट्सहरू पनि it's quite impressive. On number 3 there is Redmi Note 10 Pro Max. हुन त नेपालमा साउमीले रेडमी नोट 10 प्रोको नाममै रेडमी नोट 10 प्रो म्याक्सलाई लन्च गरेको छ, तर पनि नेपाली मार्केटमा रेडमी नोट 10 प्रो भनेर छुट्टै, रेडमी नोट 10 प्रो म्याक्स भनेर छुट्टै पाइन्छ। अझै पनि यहाँ पनि कतिपय दोकानहरूमा या मोबाइल सप्सहरूमा चाहिँ रेडमी नोट 10 प्रो भनेर 64 मेगापिक्सल क्यामेरावाला र अनि प्रो म्याक्स भनेर 108 मेगापिक्सल क्यामेरावाला छुट्टै गरेर पाइन्छ। त्यसैले मैले नाम पनि रेडमी नोट 10 प्रो म्याक्सै राखेँ यहाँ मैले टिप्दाखेरि। You can see the details of mobile phone on your screen. 6.67 inch of screen with AMOLED display, Snapdragon 732G, which is a 4G processor. Yes, and you can play PUBG, BGMI, Free Fire, त्यसै गरी हाम्रो कल अफ ड्युटी, COD, यी सबै गेम्सहरू हजुरहरू मिडियम टु हाई सेटिङ्समा खेल्न सक्नुहुन्छ। Yes, and it also had 120 hertz fast refresh rate with 280 hertz touch sampling rate, जुन चाहिँ गेमहरू खेल्दाखेरि कुनै पनि हेभी टास्क गर्दा एकदम स्मुथली चल्छ। ऱ्याम र स्टोरेजको बारेमा कुरा गर्ने चाहिँ it comes on 6 GB and 128 GB storage, 5020 milliampere hour of battery, which is quite decent for the daily use. बिहानदेखि यदि हजुर साँझसम्म मोबाइल युज गर्नु भने चाहिँ यो आरामले एक दिनभरि हजुरलाई मोडरेट युसेजमा यसले ब्याट्री ब्याकअप दिन्छ। अनि ओएसको बारेमा कुरा गर्ने हो भने चाहिँ it comes on MIUI 12.0 out of the box. It has side mounted fingerprints. क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ it has 108 megapixel of primary camera, 8 megapixel of telephoto, 5 megapixel of macro and 2 megapixel of depth. 108 megapixel of camera on this price range is very impressive. यो चाहिँ झ्याप्प देख्न पाइने यो उसमा चाहिँ अहिलेको साउमीकै फोन मी 11 अल्ट्रामा पनि 108 मेगापिक्सलको क्यामेरा छ र स्यामसङको S21 अल्ट्रामा पनि 108 मेगापिक्सलको क्यामेरा छ। मतलब एउटा फ्ल्यागसिप लेभलमा हुने क्यामेरा हजुरले एउटा मिड रेन्ज फोनमा हेर्न पाउनुहुन्छ। फ्रन्ट क्यामेरा भने 16 मेगापिक्सलको छ। अनि त्यसपछि नेपाली मार्केटमा चाहिँ यसको प्राइस 33,999 छ for the variant of 6 GB and 128 GB. यसको क्यामेराबाट खिचेको फोटोहरू मैले हजुरको स्क्रिनमा देखाइरहेको छु। You can have a look on it. Harsh सनलाइटमा चाहिँ it is not able to perform that much well. हजुर हेर्न सक्नुहुन्छ, मैले एउटा हार्स सनलाइटमा लिएको फोटो पनि थियो, त्यो त्यस्तो खासै राम्रो छैन, but color reproduction and color saturations are very good. जुन reds are very red, blacks are very black, it's quite good. Macro shots are also very good. 5 mega पिक्सलको जुन यो सुपर म्याक्रो सट छ, यो चाहिँ एकदम इम्प्रेसिभ छ रेडमी नोट 10 प्रो म्याक्सको। On number 2 there is iQOO Z3, मतलब iQOO Z3। I am showing its details on your screen. 6.58 inch of screen with AMOLED display, Snapdragon 768G। अनि iQOO Z3 चाहिँ फर्स्ट स्मार्टफोन हो जुनमा चाहिँ 5G processor Snapdragon 768G use भएको छ। It's the first phone to come on Snapdragon 768G. 6 GB of RAM and 128 GB of storage, 4400 milliampere hour of battery. It comes on the Funtouch OS 11.2 out of the box. It has side mounted fingerprint sensor. यसमा चाहिँ triple layer of camera setup छ, multi camera setup. You can see on screen, 64 megapixel plus 8 megapixel plus 2 megapixel, front camera on 16 megapixel. अनि नेपाली मार्केटमा यसको प्राइसको कुरा गर्ने भने चाहिँ it's 34,999, which is quite decent with this 5G processor. अनि iQOO Z3बाट लिएको फोटोग्राफ्स पनि मैले हजुरको स्क्रिनमा देखाएको छु। त्यसबाट हेरेर भन्नु होला कस्तो लाग्यो हजुरले फोटोग्राफ्सहरू। जस्तै मोटर बाइक्सहरूको फोटो लेख्दाखेरि चाहिँ साइनी मोटर बाइक्सहरूको एकदम हार्स लाइटिङमा यसको फोटोहरू डिस्पर्स भएको छैन। त्यसै गरी नाइट मोड पनि यसको एकदम राम्रो छ र डे लाइटमा कुनै पनि ग्रिनी चिजहरूको फोटो खिच्दा पनि यसको एकदमै कलर रिप्रोडक्सन एकदमै राम्रो छ। Yes, and if you are enjoying this video, a sub to the channel will be marvelous. On number 1 there is Poco X3 Pro. साउमीले पहिलाको वर्ष त्यसको पोको X3 lunch गरेको थियो, which one on Snapdragon 732G, which was quite good. अनि अहिले चाहिँ साउमीले यो प्राइस रेन्जमा 8 सिरिजको प्रोसेसर लिएर आएर सबै कम्पिटिसन्सलाई एकदमै खतम गरिसकेको छ। You can see its details on your screen. हजुरहरू यसको डिटेलहरू स्क्रिनमा हेर्न सक्नुहुनेछ। It comes on 6.67 inch of screen with IPS LCD, Snapdragon 860G processor, 6 gigabytes of RAM and 128 gigabytes of storage, 5160 milliampere hour of battery, MIUI 12.1 out of the box, side mounted fingerprint sensor, 48 megapixel plus 8 plus 2 plus 2 megapixels of quad camera setup with 20 megapixel of front camera. अनि नेपाली मार्केटमा यसको प्राइसको कुरा गर्दा चाहिँ it's 31,999, which is quite cheap. यसलाई म एकदम सस्तोमा एकदम राम्रो मोबाइल भन्छु। अनि अरू साउमीको मोबाइलहरू जस्तो यसमा चाहिँ एड्सहरू झ्याप्प देखिन्न, किनभने Poco claims that it has provided a clean Poco launcher to your Poco phone.
पोको X3 प्रोबाट लिएको केही फोटोग्राफ्सहरू पनि मैले हजुरको स्क्रिनमा देखाइरहेको छु, you can have a look. अलि लो लाइटिङमा लिएको फोटोहरू पनि अलि राम्रै छ अनि म्याक्रो सट्सहरू पनि it's quite decent. I will not say it's best and not too good, but it's decent. You can have a look at it. So this was for today. अनि आजको बेस्ट मोबाइल्स अन्डर 35K को भिडियो चाहिँ यति थियो। अनि तर आज म हजुरहरूलाई हाम्रै स्मार्टफोनमा भएको एउटा सिक्रेट ट्रिक बताउने छु। सबैको मोबाइलको स्क्रिन हो यस्तो हुन्छ, हामीलाई थाहै छ। तलपट्टि तिनवटा नेभिगेसन बार्सहरू त अभियसली छ नै, अब कोहीले नराखेको पनि हुनसक्छ। सपोज मैले सुरुमा ग्यालेरी खोलेँ, अनि त्यसपछि म युट्युब खोलेँ, अनि फेरि म गएर गुगल ड्राइभ खोलेँ भने चाहिँ लास्ट टाइम मैले के खोलेको थिएँ, YouTube. So if I will double tap on recent tap button, it will go to the YouTube, and if I will again double tap it, it will go to the Google Drive. यो ट्रिक हजुरलाई पहिला थाहा थियो? थाहा थियो भने चाहिँ कमेन्ट सेक्सनमा गएर बताउनुहोस्। यदि थाहा थिएन भने चाहिँ hit the like button and subscribe to the channel. This was for today. My name is Biplav. You are watching Get to Tech. Catch you in the next video.